नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 944औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार एपिलिजद्वारा लेखिएको कथा मुर्दा रुँग्दा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा पठाएर सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दै लागौं आजको कथा, अनुवादित कथा मुर्दा रुँग्दा, कथाकार एपिलिज। मिलिससमा विश्वविद्यालयमा पढ्दा म ओलम्पिक खेल हेर्न यता आएको थिएँ। यतिकैमा उत्तरी ग्रिस घुम्ने ठूलो तृष्णा जाग्यो र थेसाली पुरै घुमे। साँच्चै एउटा नरमाइलो दिनमा म लरिसामा आइपुगे। त्यस दिन मसँग भएको पैसा जम्मै सकिएको थियो। म लरिसाको गल्ली गल्ली घुम्न थाले। पैसा कसरी कमाउनु त्यही ध्याउन थियो। एउटा मान्छे बजारको बीचमा उभिएको थियो। आज रातभरि एउटा लास कसैले रुँगिदिन्छ भने उसलाई प्रशस्तै इनाम दिनेछु। त्यही छेउमा उभिएको अर्को मान्छेलाई सोधे, यो भनेको मतलब के? के लरिसाका मुर्दाहरू रातभरि दगुर्छन् र? धत मान्छे, तिमी यहाँको लागि नयाँ छौ क्यार, नत्र तिमीलाई थाहा हुनुपर्ने हो। थेसालीका बोक्सीहरू आफ्नो जादु मन्तर साध्नको लागि मरेका मान्छेको अनुहारमा मासु चिथोर्न आउँछन्। यो मुर्दा रोक्नेले चाहिँ के गर्नुपर्छ त? केही पर्दैन। रातभरि जागा रहेर एकहोरो मुर्दालाई हेर्नुपर्छ, बुझ्यौ? ती बोक्सीहरू आफ्नो रूप बदल्न सक्छन्। कहिले चरा हुन्छन् त कहिले कुकुर, कहिले मुसा त कहिले झिङ्गा। कोही बेला रुक्नेलाई निन्द्रा खनाइदिन्छन्। छल कपटहरू त कसरी भनिसकौँ र? तैपनि तिनीहरूले चाहे भने राक्षसी भोजन गर्छन्। त्यसै र यो जाबो 100 वा 150 ड्रच्चा रुपियाँमा यति ठूलो आपत्तिमा पर्नु बडो कठिन छ। ए साँच्चै भन्नलाई झन्नै बिर्सेको, यदि भोलि बिहान त्यो मुर्दाको अनुहारको कुनै भाग खोटिएको रहेछ भने रुक्नेको अनुहारको त्यही भागबाट काटेर पुर्ताल गर्नुपर्छ। त्यो सुनेर मलाई डर लागेन। निकै आँटी भएर मैले कराउनेलाई भने, म त्यो काम गर्छु, पैसा कति दिन सक्नुहुन्छ? 1000 ड्रच्चा रुपियाँ। किनभने अरू मुर्दा रोक्नुभन्दा यो मुर्दा रोक्नमा बडो ध्यान पुर्याउनुपर्छ, किनकि मृतक यो देशका एक ख्यातिप्राप्त नागरिक हुन्। मैले भने, यी सब कुरा मेरो लागि केही होइनन्। म त ज्यादै निडर मान्छे हुँ, डर भनेको केही जान्दिन। मलाई जाबो एक रात नसुत्दा केही हुँदैन। त्यो लास मेरो जिम्मा लगाए हुन्छ। त्यतिकै भनिसकेको थिएँ, त्यो कराउने मान्छेले हतारिँदै मलाई एउटा वरिपरि बारेको मूल ढोकामा ताला मारेको ठूलो घरमा लग्यो। एउटा सानो ढोकाबाट भित्र लगेपछि सुत्ने ओछ्यानमा पुर्यायो। मधुरो उज्यालोमा त्यहाँ एउटी आइमाई कालो लुगा लगाएर धुमधाम बिलौना गर्दै रुँदै थिए। मेरो अगुवाले त्यो आइमाई भए ठाउँमा गएर भन्यो, तपाईँको श्रीमानको लास यो मान्छेले रोक्छ र हामीले भनेको ज्याला उसले मन्जुर गरेको छ। त्यो आइमाईले छरिएको कपाल पन्साएर दुःखले भरिएको सुन्दर तर मलिन अनुहार मतिर फर्काई र राम्ररी हेरी। केही फिक्री गर्नु पर्दैन म्याडम, लास म राम्ररी रुँगिदिन्छु। उसले चुपचापसँग शिर झुकाई मलाई अर्को कोठामा लगी। त्यहाँ सेतो लुगाले बेरेको एउटा लास खाटमा राखेको थियो। उसले फेरि त्यहाँ एकछिन विलाप गरी। त्यसपछि अरू 7 जना जुठो परेकाहरूलाई साक्षीको रूपमा डाकी। त्यसपछि उसले ती जम्मा भएकालाई भनी, मैले तपाईहरूलाई यो मृतकको नाक, कान, आँखा, ओठ, चिउँडो जस्ताको तस्तै छ छैन जाँचेर साक्षी बसिदिन बोलाएकी हुँ। मृतकको प्रत्येक अङ्ग ऊ आफैले जाँचे, साक्षीहरूले पनि जाँचे। मलाई त्यहाँ छोडेर जान लाग्दा मैले सोधेँ, म्याडम, यहाँ रातभरि बस्नु पर्दा मलाई चाहिने चिजको केही विचार गरिदिनुहुन्थ्यो कि? कस्तो चिज? तेल पूरा भएको रातभरि थेक्ने एउटा बत्ती, एक बोतल रक्सी, तातो पानी, एउटा प्याला, एउटा थाल चिसो मासु र सागसब्जी। ऊ रिसले आगो भई भन्न थाली, यो कस्तो लाज पचेको अनुरोध। जुठो परेको घरमा जहाँ आगोसम्म बाल्दैन त्यहाँ मासु सागसब्जी पाइन्छ? तपाईँ के यहाँ भोज खाउला भनेर आएको? अरू जुठोमा परेकाहरू जसरी रुन्छन्, दुःख मान्छन्, तपाईँ पनि त्यसरी नै बस्नु। नोकर्नीतिर फर्केर भने, मेरिना, बत्ती ठिक गरेर ल्याइदे र यो रुक्नेलाई उसको काममा छोडिदिएर दैलो बन्द गरेर आइज। एउटा लासको साथमा एकहोरो दृष्टि पुर्याएर बेला बेला गीत गुनगुनाउँदै बस्न थाले। झमक्क रात पर्यो। मध्यरात भयो। मेरो सधैँ सुत्ने बेला टर्यो। सुरुमा त त्यति असजिलो लागेन, तर रात छिप्पिँदै गएपछि डर लाग्न थाल्यो। झन् अहिले त अचानक दैलोको प्वालबाट एउटा मुसासँग कैलो भुत्ता भएको एउटा जीव भित्र पस्यो। मेरै छेउमा आएर उभिएर मतिर हेर्न थाल्यो। त्यसको हेराइ साँच्चै भयानक थियो, तर मैले नडराई त्यसलाई झपारे, ए गन्धे जीव, तुरुन्त भाग, नत्र घाँटी निमोठी दिन्छु, तुरुन्तै जा, मुसासँगै गएर लुक, झपारी माग्न आएको होइनस्, यहाँबाट गइहाल। पुच्छर फनक्क घुमाएर कोठाबाट त्यो स्वाट्टै बाहिर चिप्लियो। तत्कालै मलाई अघोर निन्द्राले छोप्यो अनि म सुँगुर सुताइमा परे। म यति साह्रो निधाए कि यमराज आएका भए पनि कुन चाहिँ लास हो छुट्याउन गाह्रो पर्थ्यो। झिसमिसी उज्यालो भएछ। भाले बेसरी बासेपछि मात्र म बिउजे। झटपट बत्ती टिपेर लास हेर्न गए। कात्रो झिकेर निहालेर हेरे, तर दैव संयोग केही भएको रहेनछ। एकछिनपछि त्यो विधवा रुँदै कराउँदै आए। उसका 7 जना साक्षी पछि पछि थिए। आएर उसले पहिले लासलाई आलिङ्गन गरी अनि बत्ती लगेर सबै जाँची, सबै ठिक पाई। त्यसपछि अर्कोतिर फर्केर बोलाई, फिलोडेस यता आऊ, त्यो रक्षक आयो भनी यो मान्छेलाई उसको ज्याला दिइहाल, राम्ररी रुँगेछ। रक्षकले पैसा दिइसकेपछि मतिर फर्केर उसले भने, खुबै इमान्दारी साथ सेवा गर्नुभयो, धन्यवाद। अनायासै यसरी भाग्य चम्केको देखेर ती सुनका मुद्राहरू खेलाउँदै मैले भने, म्याडम, तपाईप्रति म कृतज्ञता ज्ञापन गर्दछु। आवश्यक परेको बखतमा तपाईँको सेवा गर्न पाए ज्यादै खुसी लाग्नेछ। यी शब्दहरू मेरो मुखबाट बाहिर केही निस्केका मात्र थिए। घरमा सबै धुरेर मलाई हिर्काउन थाले, मानौ घरबाट प्रेत भगाएको हो। कसैले अनुहारमा घुस्सा दियो, कसैले लातले दियो, धेरैले मेरो करङ छामे, कपाल उखेले, लुगा च्यातिदिए। अन्तमा मलाई घरबाट बाहिर फालिदिए। त्यसपछि म घस्रिँदै अर्को गल्लीतिर पुगेछु। अलिअलि होसमा आएपछि मैले सम्झन खोजे, कुनै नराम्रो वचन त लगाएको थिएन। अह, म बिल्कुल निर्दोष थिएँ। लासलाई घाटतिर लैजाने बेला आयो। मृतक ठूला नागरिक थिए। यसैले उसको लास घरबाट बाहिर निकालेपछि आम जनता मलामी बने। जब मलामीहरू लासलाई बोकेर बजारतिर मात्र लागेका थिए, एकजना बुढो मानिस आँखाबाट आँसुको धारा बगाउँदै फुलेको केस चिङ्रिङ्ग पारेर दगुर्दै आयो। त्यो खाटलाई दुई हातले पक्रेर बिलाउन गर्न लाग्यो। हे आदर्श नागरिकहरू हो, मेरो यो मृत भानिजको हितको लागि अगाडि बढ। यसकी स्वास्नीले यसलाई विष दिएर मारेकी हो। बुढो मानिस विलाप गर्दै रह्यो। भिड शङ्कामा डुब्यो। कोही चिच्यायो, जिउँदै डराउँ त्यो आइमाईलाई। उता त्यो विधवाले कसम खाँदै रुँदै देवी देवतालाई पुकार्दै त्यस्तो निर्दयी हत्या मबाट भएको होइन भनेर इन्कार गरिन्। बुढो मानिसले भन्यो, साँचो कुरा के हो त्यो पत्ता लगाउन म यो कुरा ईश्वरका हातमा सुम्पिदिन्छु। अहिले यहाँ हामीसँग इजिप्टका महात्मा हुनुहुन्छ। उहाँ मृतकलाई फेरि प्राण हालिदिएर वास्तविक के भएको हो पत्ता लगाउन सक्नुहुन्छ। अब मेरो मरेको भानिजलाई पनि उहाँले पातालबाट आत्मा ल्याएर हालिदिनुहुनेछ र भानिज केही बेरसम्म बाँच्नेछ। ती महात्माले सेतो वस्त्र धारण गरेका थिए, रुखका पातको जुत्ता लगाएका थिए र तालुको कपाल खौरेर अलिकति राखेका थिए। त्यो बुढो मानिसले महात्माको घुँडामा छात हाल्यो र बिहोल भएर भन्यो, हे दयानिधि, ममाथि दया गर्नुहोस्। आकाशका तारा ग्रहका सहयोगले, पातालका देवताका सहयोगले, पञ्चतत्वले, नील नदीका प्रभावले, मिम्फीको इन्द्रजालले, फ्यारोको शुद्ध शक्तिले मेरो भानिजको आत्मालाई जगाइदिनुहोस्। यमलोकबाट धरातलमा एकछिनका लागि ल्याइदिनुहोस्। दैवलाई म दोष दिन्न, किनभने हत्याराको जानुपर्ने बाटो पनि उही हो। म यति भन्छु कि मृतकलाई छिनभर बचाएर साँचो कुरा सुन्न पाऊँ। ती पुनर्जन्मदाता महात्माले दैवी शक्ति लिएर यो मुर्दाको मुख एउटा बुटीले 3 पल्ट छोए र छातीमा राखिदिए अनि पूर्वतिर फर्केर प्रार्थना गरे। सारा बजारेहरू चमत्कार हेर्न त्यहाँ जम्मा भए। म पनि खटको पछाडिको ठूलो ढुङ्गामा घस्रिँदै चढेर निहालेर हेर्न थाले। तत्कालै त्यो लासको धुकधुकी चल्न थाल्यो। नसाबाट रगत बग्न थाल्यो, नाकबाट हावा फेर्न थाल्यो अनि उठेर बस्यो र मलिन स्वरमा भन्यो, म स्वर्णिम सपना डुबुल्की मारिरहेकोलाई यो क्षणिक संसारमा यसरी दुःख दिएर किन बोलाएको? मलाई छोडिदेऊ, छोडिहाल, मलाई सुत्न बाधा नगर। उत्तेजित भएर ती महात्माले भने, के तिमीले आफ्ना आत्मीयहरूलाई बिर्स्यौ? उनीहरूसँग कुरा गर्दैनौ? तिम्रो कसरी मृत्यु भयो भन्दैनौ? साँचो साँचो भन। यतिकैमा त्यो मृतक जुरुक्क उभियो र भिडतिर फर्केर भन्यो, मलाई मेरी स्वास्नीले बोक्सीलाई लगाइदिए र विष पिलाई मारी। यस स्थितिमा त्यो विधवा पनि आँटी भएर अगाडि बढी। उसले हजारौं पल्ट किरिया खाई होइन भनेर विरोध जनाउनका लागि मृत लोग्नेलाई नानाभाती फलाकेर लाम लागेको भिड उत्तेजित भइसकेको थियो। तर त्यही मृतकले उत्तेजनालाई शान्त गरायो। उसले मतिर औँलाउँदै भन्यो, यी सज्जनले मलाई रोकेर बसेको बखतमा तिनै घिनलाग्दा बोक्सीहरूले आफ्नो रूप बदलेर यी बिचरालाई धोका दिएर मलाई चिथोर्ने मौका हेरिरहेका थिए, तर यिनले पनि बोक्सीको छल बुझिहाले।
हुन त कोठाको दैलोमा चुक्कु लगाएको थियो, तर ती बोक्सीहरू मुसा र एक उस्तै अर्को अद्भुत जीव भएर दैलोको एउटा प्वालबाट भित्र पसे। यी सज्जनलाई निन्द्रा खनाइदिए अनि उनी चेतनहीन भएर त्यहीँ निदाए। त्यसपछि ती बोक्सीहरूले मेरो नाम लिएर कैयौँपल्ट बोलाए। यसो गर्नुको मतलब थियो उनीहरूको डाइनी विद्या साथमा मबाट चाहिने मासु लिनलाई। मेरो जोर्नीहरू, हातखुट्टाहरू जम्मै निश्चल थिए। यसर्थ तत्कालै जवाफ दिन सकिन। संयोगवश यी अघोर निद्रामा परेका सज्जनको नाम पनि मेरैसँग मिल्दो रहेछ। जब उनीहरूले थेलिफ्रोन थेलिफ्रोन उठ भनेर कराए, यी बेचरा सज्जनले निन्द्राकै अवस्थामा जवाफ दिए अनि उनी प्रेत झैँ जुरुक्क उठेर ती बोक्सीहरूलाई अनुहारको चाहिने मासु बलिदान गरे। बोक्सीले उनको नाक चुँडे अनि कानहरू, तर कसैको ध्यान त्यसमा नजाओस् भनेर मैले मैनको नाक र कानमा टाँसिदिए। यी सज्जनले मलाई रातभरि रुँगेर 1000 रुपियाँ इनाम पाउँछु भन्ने सपना देखेका थिए, तर भोलिपल्ट यिनलाई सबै जुटेर साफ गोदे अनि घरबाट निकालिदिए। त्यति भनी ऊ खटमा फेरि लम्पसार परेर सुत्यो र सास फेर्न छोड्यो। यो सुनेपछि म डरले थरथर कापे। तथ्य फेला पार्न मेरा दुवै हात अनुहारमा पुगे। नाक कुच्चिएर झर्यो। दुवै कान छोए, फ्यात्तै भुइँमा खसे। भिडबाट हजारौं मानिस मलाई औँलाउँदै आन्द्रा बटारिउन्जेल हाँसे। म असिना पसिना भएर सेलाएँ। ढुङ्गाबाट तल घस्रँदै झरेको त उनीहरूको खुट्टामा लुटपुटिन पुगेछु। त्यसरी बेइज्जती र हाँसुको पात्र भएर म विश्वविद्यालय फिर्न सकिनँ। त्यस दिनदेखि केस पालेर म मेरो खुटिएका कान र नाकलाई केसले छोपेर नदेखाउने कोसिस गरिरहेछु। कथा मुर्दा रुँग्दा, कथाकार एपिलिइज। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, चार मुख छ देउता होइन, बोल्छ मान्छे होइन, के हो? र यसको सही उत्तर हो घण्टाघर। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, अरू बेला छेकिने सूर्य अस्ताए देखिने के हो? प्रश्न एकपटक फेरि, अरू बेला छेकिने सूर्य अस्ताए देखिने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। युजर आरटीज्यू लेख्नुहुन्छ, धन्यवाद सर, आज पनि अति मिठो स्वरमा हजुरको कथा सुन्न पाउँदा निकै खुसी लागेको छ। युजर XHज्यू लेख्नुहुन्छ, वाउ भेरी नाइस कथा। त्यसैगरी दिपा भारतीज्यू लेख्नुहुन्छ, फर्स्ट टाइम स्टोरी सुने, हजुरको साह्रै राम्रो लाग्यो दादा, love from Kathmandu, keep going भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। अनिल मुखियाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी रामशरण धमलाज्यू लेख्नुहुन्छ, भेरी नाइस सर एन्ड दादा, अरू पनि यस्तै कथाहरू ल्याउँदै गर्नुहोला एन्ड माघे संक्रान्तिको शुभकामना भन्नुहुन्छ, धन्यवाद, तपाईलाई पनि शुभकामना। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, मैले 2 दिनदेखि कथा सुन्न छुटाएको थिएँ व्यस्तताको कारण, त्यसको लागि माफी चाहन्छु। अनि आज सबै कथाहरू सुने, धेरै राम्रो लाग्यो, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, साह्रै मिठो कथा। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा, आदरणीय जमिन सर, साह्रै नै ज्ञानमय कथा, साह्रै नै राम्रो लाग्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी नेप्सुराजज्यू लेख्नुहुन्छ, राम्रो छ कथा, एनिमल्स my favourites भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी देवीराम रेड्मीज्यू लेख्नुहुन्छ, मिठो कथा जमिन सर, अब हरर स्टोरी आउँछ होला भन्ने आश राखेको छु सर भन्नुभएको थियो। आज पनि मैले हरर स्टोरी खालको कथा लिएर आएको थिएँ, के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। त्यसैगरी सान BHRRKज्यू लेख्नुहुन्छ, I am from Myanmar भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। सम्पूर्ण दर्शक श्रोताज्यूलाई कमेन्टको लागि पुनः धन्यवाद दिँदै यसरी नै माया गरेर कमेन्ट गर्नुहोला। आजको लागि यो कथा बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार।